कति चिटिक्क परेको भोरकुन्डी हौ कुखुरा राख्ने पनि। परेवाहरू बाहिरै निस्किन हौ, खिच्नु पर्यो भनेको त। यो सानो चाहिँ कुखुराको खोर है, हाम्रो पाप कान्छाको कुखुराको खोर, चटक्क परेको घर। कति राम्रो नानी रहेछ नि, भर्खर जन्मेको रहेछ। ल हेर्नुहोस् त। इमान दिदीले हेर्नु हेर्नु घरभरि मकै राख्नु भएको। अझै भाँच्नु बाँकी छ तपाईँको मकै? काँक्रा त के हो यस्तो? धन्न उडी दियो, उडी दियो अबको। खुर्सानी हेर्नु न, यो खुर्सानी, डल्ले खुर्सानी है। हेर्नुहोस् त, कुखुरा उथारो बसेको है। यो चाहिँ हाम्रो माइला बाजेहरूको घर, ढुङ्गाले छाएको घर। माम कान्छी मकै जानु गर्ने पाप कान्छा ए उमाउ आम पानी इखामा माम कान्छीमा। धेरै पछि पानी पर्यो है, बल्ल मेरो फुलहरूमा यसरी पानीको थोपा देख्न पाइयो। कुखुराहरू निकाल्ने बेला भइसक्यो। हिजो रातभरि पानी परेर है। ओ यत्रो छ, सानो बास छ हौ। थुनेर थुनेर कुखुराहरू लाटा भएको छ हाम्रो घरको। आम्मा। आहा, बाबा, मसला ठोकन सची। ओ आहा। राम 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 राम। को? माप्यो पापा। हाम्रो चाहिँ कुखुराहरू यहाँभित्र राख्छौँ। पानी परेर गएको ठाउँ पनि सबै चिसो भएछ। यहाँ छ हाम्रो ठुलो भाले। दुईटा त्यहाँ वर्षी दिँदैन यहाँ मलाई। करेला नि कति खानु हो अब त, कस्तो मजाले फल्नु थालिरहेछ करेला। अब झन् मजाले फल्ने भयो है। पानी परिरहेछ, हाम्रो भाले बासेको छ। आज बिहानको वेदर चाहिँ यस्तो छ है। हिजो मजाले पानी परेको भएर रातभरि पानी पर्यो। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आजको मेरो बिहान चाहिँ सुरुवात भइसकेको छ। म चाहिँ अब एकैछिन हाम्रो सिरान टोलतिर डुल्न जानु पर्यो भनेर घरदेखि चाहिँ निस्किसकेको छु। अब मेरो अगाडि जे जे पर्छ म सबै कुराहरू हजुरहरूले देखाउने छु। अब मेरो गाउँ डुल्न जाउँ है त। यता खोलातिर चाहिँ के पकाउनु भएछ होइन, धुवा धुवा छ। जाउँ है त अब। के पाक्यो खोलामा? ममताठी आम खोनी हौ झुस नि म्या। आम्मा, यसो मन्दिरको घरतिर घुमघाम आएको नि हौ, पानी पर्यो।
पानी पर्यो।
मकै
मकै
त्यहाँ वर्षी घाँस लिने ठाली छ होइन।
आन्छ मर्सी छ नि तरकारी छ मङ्कुटी छ नि त नि। हँ? सानो हुने चामल पखाल्दै रहेछ बहिनीले। त सोनी कहाँ गइरहेको? कपी कोर्नु थाल्नु।
ए दिस शुक्रबार।
ठिक ठिक, परेवा खिच्नु पऱ्यो भनेर आएको। परेवा के के हुन्छ खिच्नु गएँ म चाहिँ। अब तपाईँहरू आफ्नो काम गर्नु होला। कर्कोलोको पात हेर्नुहोस् त, गाभा खानलाई। वा भाले मकै झुट्टा बनाएर राख्नु भएछ यता पनि। आजभोलि त सबैको घरमा मकै झुट्टा हुन्छ हौ। यो कागतीको रुख हेर्नु त कस्तो राम्रो छ। काँक्रा त यहाँ पो रहेछ हौ। आम्मा, सपना सपना मैले काँक्रा देखेको थिएँ यहाँ। साँच्ची सपना पनि पाप कान्छा नै मलाई होइन, सेतो काँक्रा थियो अरे, यति ठुलो पाकेको थियो अरे। पाप कान्छाले छिप्पिसक्यो टिपेर कचेर त्यसको छाला तासेर खाऊ भन्नुभएको देखेको थिएँ। मैले झुट बोलेको होइन, साँच्ची हो। यहाँ कति परेवा छ, परेवा त यहाँ कति हो कति। खसी दाजुहरू यता पनि हुनुहुन्छ क्या। अलि सानो सानो छ यहाँको खसी दाजुहरू चाहिँ। अझ एक वर्ष पाल्यो भने चाहिँ ठिक हुन्छ। काँक्रा दाजुहरू त लु हेर्नुहोस्, यसरी पो रहेछ यता। कति चिटिक्क परेको भुरकुन्डी हौ कुखुरा राख्ने पनि। चरा कहाँ हुनु? ए प्रभु, चारवटा मात्रै। परेवाहरू बाहिरै निस्किन हौ, खिच्नु पऱ्यो भनेको त। यो सानो चाहिँ कुखुराको खोर है, हाम्रो पाप कान्छाको कुखुराको खोर, चटक्क परेको घर। बस्नु है, म मास्टर घर गएँ। बाख्राहरू त यहाँ कति छ कति। गएँ अब उकालो। आम्मा, यता पनि बाख्राहरू कराउँदै रहेछन्। पर कति राम्रो नानी रहेछ बाख्राको। आमा, कति राम्रो नानी रहेछ नि, भर्खर जन्मेको रहेछ। ल हेर्नुहोस् त। आमा, यहाँ पनि छ सेतो, कति राम्रो छ यो झन्। आइस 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 मेरो हातमा आइस। लाग्नु पर्यो उकालो। उपमाइला हुनुहुन्न जस्तो छ। यहाँनिर चाहिँ घर पनि बन्द रहेछ है। यो चाहिँ हाम्रो विशुहरूको घर। उपमाइला मात्रै हुनुहुन्छ अहिले यहाँ घरमा। उपमाइलाले खुकुरी झुन्डाउनु भएछ यहाँनिर। यस्तो छ गाउँघर। मकै छोडाउँदै हुनुहुन्छ जस्तो छ उपमाइलाले। गएँ म अब मासतिर, हाम्रो साइली मायाहरूको घर गएँ। यहाँनिर दाउरा थन्काउनु भएछ। अब जाउँ उता घरतिर। आयो छ्या, म त तिन घर डुल्दै सास स्या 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 भयो। दिदी, अँ पदमामा दिदी, आम पानी हो। हाम्रो दिदीहरूको घरकै रुख टमाटर खिच्नै मिलेन, यहाँदेखि तल जानै मिलेन, कागती टन्नै छ। पहिलेदेखि कागती धेर हुने भनेको हाम्रो दिदीहरूको। माइला आम पानी मे माइला। हाम्रो दिदीहरूको केरा त यति मात्रै रहेछ हौ। अब म गोरु हेर्नु, गोरु यहाँ। हिजोको पानीले कत्रो कत्रो फलेको निबुवा हो यो, कति ठुल्ठुलो फलेको छ है। तर यो अलिकति टाढाबाट भएर मात्रै हो, थोरै फलेको छ, ठुल्ठुलो फलेको छ। कफीको बोटहरू यहाँ त के के छ, के के छ। ओहो लालपति दिदी, भात पाक्यो?
पाक्यो उन्ठान आरन्ची।
गट्टा गाम्यो।
भात पाक्यो।
आउँछ बस्ने ठाउँ बाबु रहेछ। हाम्रो दिदीहरूको भान्सा कोठा। गएँ म यहाँबाट। कुचो हेर्नु न, कुचो यहाँनिर यति धेरै कुचो नै राख्नु भएछ है। कुचो हेर्नु, मकै, यस्तो यस्तो कुराहरूमा मकै राखिन्छ। हलो हेर्नु, हलो पनि छ यहाँनिर, दुईवटा हलो रहेछ। हलो ल हेर्नुहोस् है, मकै छर्न जोत्न काम लाग्ने किसानको लागि नभए नहुने कुरा। यो चाहिँ हाम्रो सिद्धार्थ, हाम्रो घर मासतिरको यहाँनिर चौतारा छ। यतापट्टि छ हाम्रो इमान दिदीको घर। आम्मा, भाले हेर्नु, भाले कत्रो कत्रो छ। गएँ, इमान दिदीले बोलाउनु पऱ्यो, हुनुहुन्छ कि हुनुहुन्न? इमान दिदी, हाम्रो इमान दिदीको भाँडा राख्ने ठाउँ, हाम्रो इमान दिदीको धारा। ढोका खोलिदिनु न। हाम्रो इमान दिदीको केरा बारी हेर्नु लु, कति धेरै तल्लो तल्लो केरा त उखाल्नु भएछ कि क्या हो? चप्पलसँग आएको भाभी, ए झन्डै चिप्लेको म त। मकै पेन्ने ल हेर्नु, एक घर मकै नछडाएको र मकै झुटो नबनाएको घरै छैन।
मकै पिन्ने। मकै पाक्यो। मेरो उतादेखि देखाउनु मजाले राखेको छु मकैको झुटा।
वाउ,
अब खाना खाएर जानु ल।
भात पाकेको ल खाऊ दुईजनाले। क्या कति भाग्यमानी क्या म त। मलाई यो दिदीको ला यो खोल्ने बिगारिदिन्छु र।
तल धकेल्नु न।
इमान दिदीले हेर्नु हेर्नु घरभरि मकै राख्नु भएको। अझै भान्सा बाँकी छ तपाईँको मकै सकिएको मकै हेर्नु न।
सक्यो।
आमा, हाम्रो इमान दिदीको कुखुरा राख्ने खोर, उहाँको गाई बाख्रा खसी। आमा राम राम नि, यो सेतो खसी कति ठुलो
खसी होइन हौ।
बोका हो यो आमा रे, यो खसी होइन।
होइन।
उठ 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 न, हेर्नु पर्यो। आमा यो त राम राम दिदी कति ठुलो केटी पो रहेछ यो त, खसी भनेको त। बल्ल बल्ल पानी पऱ्यो नि दिदी।
यदि बाबाङ्गे आयो उम्सेक्यो
गयो
मोमो माइन्दा फुलचाल पकान्दा।
काँक्रा त के हो यस्तो? धन्न उडी दियो उडी दियो अब।
काक्का।
हाम्रो इमान दिदीको घरभित्र त्यस्तो छ क्या, एकदम क्लिन है, एक्लै बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ। भात पकाइसक्नु भएछ यहाँनिर, अब खाना खानुपर्ने हामी। यहाँनिर छ अरे तरकारी, चुटुक्क परेको चुला, थपक्क बसेर यहाँनिर नाङ्लो पनि राख्नु भएको छ यसरी। अब के गर्नु होइन, अब भात खान आएकै जस्तो भयो म चाहिँ। थपक्क बसेर भात खानुपर्छ यहाँ पिरामा बसेर। दिदीले अब काँक्राको अचार बनाउनुहुन्छ अरे।
एकछिन यो अचार पिस्नु पर्छ। म टमाटर खोज्छु। टमाटर
यत्तिकै काँक्राको त नुन खुर्सानीसँगै भए पनि जान्छ हौ।
थोरै पिसु।
अब हामी चाहिँ अचार बनाउँछौँ, अचार, त्यसपछि भात ग्वाम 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 खाइन्छ भात। दिदीले अचार बनाउनु लाग्नु भएको छ है। उठेर मुख धोएको बित्तिकै आएको होइन, आँखा यस्तो सुन्निरहेछ क्या मेरो चाहिँ। मेरो भोइस पनि कस्तो सानो आउँछ, फुल भोल्युम गरेर सुन्नु ल। मेरो माइक बिग्रिराखेको छ नि त मोबाइलको, एकदम धेरै गाह्रो छ मलाई। अचार पिस्न सुरु भइसक्यो, डल्ले खुर्सानी। पानी आयो त्यसको टिमुर र खुर्सानीको राफले।
खाउँ खाउँ लाग्यो।
म त भात खानै आएको जस्तो भयो हौ हाम्रो।
जा राम्रो
पर मन्दिरहरूको घरमा पनि भात पाकेर रेडी रहेछ, गट्टा सट्टा। स्कुल टिचर बेला डुम्मे है।
त्यही बजा।
साइसी भई भिडियो डाउनलोड बामा खाउमा।
यहाँ छ टमाटर।
डालो चोट बामा पे पेसे कुर्सी बामी।
यसमा छ भिडियो एडिट पसन्द। टमाटर। बोमे कुली मरो म्या सम्पो म्या रो म्या। Ako lampit dong.
Thali ko lampit thale mi.
Ko काम पसाउँछु।
के का हाल टम काम पछि त्यहाँ बानु भइ र। त्यहाँ हाल्न मियो त्यहाँ आसेल ब्लान नै।
धानको भात, टमाटरको अचार। आज त मेरो त दिन राम्रो रहेछ हौ। उठेको 1 घन्टा नि भएको छैन। भात चाहिँ म थोरै है दिदी, थोरै मात्र। खायो भने थप्छु बरु। खायो भने थप्छु। काँक्रा यति मिठो छ नि, मैले चाखिसकेँ। त्यति भयो भयो भयो, उठी। खायो भने पनि थप्ने। यो पनि तरकारी।
टमाटर
बोडी र आलु, ए, के गट्टा। बोडी र गट्टा नि तोडिसक्नु। अब म तोडिसकेँ देवालो साप्छ। अनि यहाँनिर कागती पनि छ, कागती पनि। भात पखालेर आउँछु ल। काँक्रा हालौँ ल। तिन चार हाल्नु पर्यो। दिदी हाल्ने काँक्रा। दिदीको घरमा आएर मैले पनि दिदीलाई हाल्नु। अचार पनि टक्क हालिदिउँ भातमा।
सुरु गरौँ है।
ल, सुरु गरौँ, सुरु गरौँ, गरौँ। सुरु गऱ्यौँ है हामी चाहिँ। अब थोरै कागती निचोरेर हालिदिउँ न। मेरो बुढी औँलाले भएको छ नि अलिकति। ल, सुरु गर्नुहोस् दिदी। म पनि सुरु गरेँ है। म चाहिँ काँक्राबाट सुरु गर्नु पर्यो। काँक्रा हेर्दा त्यस्तो भए पनि लास्टै मिठो भएछ क्या।
हार्ने पक्कन्छ क्या। घिउ खै उमेग्यो खागा नेरे। गट्टा इमेन घिउ ब्रो। दिमा पा उमेग्यो। डाडोमा डाडो।
म जस्तो भए पनि चल्छ। अलिक बोगरमा खाम्सी। कस्तो मिठो भयो। मेरो मोबाइलको त सबै बिग्रेको छ, फोकसदेखि लगेर साउन्ड सब थोक। चुटुक्क एकजना घरमा है। जे कुरा पनि अरूको घरको मात्रै मिठो हुन्छ नि। क्या साइडमा आएको रहेछ क्या दिदीले खाना खाने साथी पनि। अब कति घर बाँकी छ? अझै तिन चार घर बाँकी छ। भात पनि खाइयो, अब हात पनि धोइयो, अब लागिन्छ घरतिर। टन्न पेट भयो, अब के चाहियो? जुठो भाँडा पनि दिदीलाई धुन लगाएँ मैले। टन्न भात पनि खाएँ, अब म घरतिर लागेँ है। अब दिदी चाहिँ अहिले आउनुहुन्छ होला। अब फेरि म भिडियो बनाउँदै बनाउँदै जान्छु मेरो घरतिर। यहाँनिर छ बोडीहरू लगाउनु भएको छ हिमान दिदीले। यत्रो यत्रो भइसक्यो है। यो चाहिँ हाम्रो माइला बाजेहरूको घर, ढुङ्गाले छाएको घर। पुरानो भिडियोहरू पनि मैले राखेको थिएँ। ओह्रालो लाग्नु पर्यो घर। कृष्ण र भाइ स्कुल जाने बेला भइसक्यो होला। यस्तो छ मेरो माइला बाजेको घर चाहिँ। यो बिचको चाहिँ परेवा राख्ने सानो घर पनि छ, चटक्क परेको।
बोडीहरू, यो त्यो फुलहरू पनि फुलेर टन्नै फुलिरहेछ, देख्न सक्नुहुन्छ है। फुल झरेर हेर्नु भुइँमा कति राम्रो देखेको, यति ठुलो छ मुढाको डाइनिङ टेबल। यहाँनिर चाहिँ सुँगुरलाई चारो पकाउनुहुन्छ हाम्रो पाप कान्छाले। सर कृष्णलाई माम कान्छी मकै बन्नु पाप कान्छा ए सबै घरलाई मकै हर्चाम भिडियो पनि पामे सिरन्तर डुले डुले
ओइ। कामा बनो।
कामा बाउ कामा पनि माम कान्छी हाम्रो माम कान्छीले मकै झुट्टा बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँतिर रोटी चाहिँ ठाङ्क्रा छ नि न भएन बहिनी स्कुल हालेको कि ए फर्सीको मन त नि यहाँ मात्रै राम्रो रहेछ है।
बहिनी चला।
अब यहाँ गट्टा फल्दाखेरि चाहिँ एकदम राम्रो फल्नेवाला छ। घाम लाग्लो लाग्लो जस्तो भएछ।
कामा बनो सिर्जना माया।
कामा बाउ माम कान्छी यहाँ टन्नै बाख्राहरू छ। हाम्रो पाप कान्छाले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। बाख्राहरू पनि छ उतापट्टि टन्नै। जानु पर्यो सबै। कतिवटा भेडा? चारवटा भेडा त 12वटा भेडा, 12-13वटा भेडा छन् यहाँनिर। भैँसी एउटा सानो छ, पहिले चाहिँ ठुलो थियो। गाईको बाछी पनि छ एउटा यहाँनिर। बाख्रा यहाँ छ बाख्राहरू।
बानालपट्टि तिनवटा दुईटा यही बोकाले ल्याउँछिन् बाघ।
ए अस्ति यो भरि थियो शनिबार मैले अस्ति यतातिर घाँस खुवाएको हामीले त्यही। यहाँनिर छ नि गोरु फेरि एक हल गोरु छ यतातिर चाहिँ। पानी परेर एकदम राम्रो भएको छ। करेला यहाँ सेतो खालको करेला रहेछ हाम्रो माइला बाजे घरमा। हाम्रोमा चाहिँ हरियो मात्रै छ, यहाँनिर चाहिँ सेतो खालको करेला पनि रहेछ। कस्तो मिठो हुन्छ हौ करेला पनि। म त मेरो प्रेसरले तर खानु चाहिँ खासै मिल्दैन। कति खानु अब यो करेला पनि खाँदा खाँदा वाक्क भइसकेँ म। अब म लागिदिनु पर्यो फेरि तलतिर। खुर्सानी हेर्नु न, यो खुर्सानी डल्ले खुर्सानी है। हाम्रो माइला बाजेको घरको यो खुर्सानीको बोट कति ठुलो छ क्या, कति ठुल्ठुलो कभरे छ यो त। हेर्नुहोस् त कत्रो कत्रो छ खुर्सानी फलेको। अब म लागेँ तलतिर। यो चाहिँ लट्टेको साग होइन, फुलिसकेर अब बिउ हुन आँटिसक्यो यसको। यस्तो छ। यतातिर सयपत्रीको फुल लगाएको छ कृष्णले। मैले चाहिँ यता पनि भिडियोहरू बनाइसकेँ होइन। अब हाम्रो दुई घर छ यहाँनिर, हाम्रो पाप कान्छाको घर अनि उतापट्टि हाम्रो अशोक दाजुहरूको घर। अब यहाँ पनि सरर निस्किन्छु, त्यसपछि म जान्छु घर। यस्तो देखिन्छ है हाम्रो पाप जेठाहरू र पाप कान्छाहरूको घर। घाम लाग्ला जस्तो भएको छ। मेरो घर तलतिरको हो। अब म यहाँ दुई घर निस्किन्छु, त्यसपछि जान्छु। यस्तो बाटो छ क्या ओह्रालो है। पानी परेर मेरो चप्पल पुरै भिजेको छ। बल्ल हेरौँ के पाक्दैछ यता। माम कान्छी उमाउ आम पानी यहाँ इखामा
माया पाऊ बा माम कान्छी।
माम कान्छीमा भन्छ पो। ए घुमघाम खोल्नु न, खोल्नु न माम कान्छी। सिरान्तर घुमघाम गरेको हौ आज, यसो घुमघाम कार्यक्रम गरौँ भनेर। पाप कान्छी चाहिँ कति जानुभयो? ए घुमघाम घुमघाम कसले बन्नु हुँदा खाना बोलिहालौँ नि।
पर्खी राम्रो हेर्ने।
मजा आयो वर्षाको चाहिँ
रातभरि नि।
झ्यारेर झ्यारेर त्यो रातभरि वर्षामै।
रातभरि हेर्ने।
हजुर आमा ल भाउजू आहाल ठाउँ रहेछ नि, मार्जिनको पिसी पर्यो। यहाँ पनि मकै, ल हेर्नुहोस्, यहाँ पनि मकै थन्काउनु भएको छ।
फोटो।
हाम्रो भाउजूले के गर्दै हुनुहुँदो रहेछ जाउँ। यस्तो छ हाम्रो दाजु भाउजूको घर। के साह्रो काममा बिजी हो क्या मेरो भाउजू एकहोरो भएर होइन।
ढिलो भइसक्यो त हिँड्ने।
स्कुल जानु ढिलो भइसक्यो नि तपाईँ पनि। खाना खानुभयो?
रोटी।
रोटी खानुभएको?
खाना पकाउँदा ढिलो हुन्छ भनेर रोटी बनाएँ।
लु माथि इमा दिदी एक्लै, यहाँ हाम्रो भाउजू एक्लै, म त इमा दिदी घरमा भात खाएर आएको।
रोटी बनाएँ। के तरकारीसँग?
ऊ गट्टा र बोडी बनाउनु भएको रहेछ, एक्लै हुनुहुँदो रहेछ खाना खानु। कहाँबाट ल्याउनु भएको कटहर?
बस्नु है, सित्तु मामको घरबाट चढाइ ल्याउनु भएको।
मिठो छैन, मिठो छैन यो। मैले अस्ति, हामीले अस्ति खाएको। भाउजूले खोर्सानी सुकाउनु भएर हेर्नु, यस्तो मजाले जिरो खोर्सानी सुकाउनु भएको छ।
खोर्सानी भएको छ है।
मिलो गर्नुपर्ने, जाँदा छोड्नु पर्ने,
अँ, जाँदा जाँदै छ। 8, 9, 10,
तिन पाथी पुग्छ कि ठ्याक्कै तिन पाथीले कस्तो मजाले छोडाउनु भएको त, ठ्याक्कै तिन पाथी मिलाएर एकैचोटि सुन जोखाइ अनुसार के। हाम्रो भाउजू पनि स्कुल जान लाग्नु भएछ। मैले पनि सिरान्टोल घुमघाम सकाएँ, अब लाग्छु म पनि मेरो घरतिर।
बस्नु, चिया बनाउँछु।
मैले भात खाएर आएको नखाने। थुन्चे पनि चलाउनु भएको रहेछ हाम्रो भाउजूले। हाम्रो भाउजूको भाँडा राख्ने ठाउँ घर घर एक्लै एक्लै मात्रै क्या, घर रुङ्ने मान्छे मात्रै गाउँघरमा। तामा पनि ल्याउनु भएको रहेछ है, कहाँदेखि तामा पनि ल्याउनु भएको रहेछ। त्यो चाहिँ हाम्रो भाउजूको कुखुरा खोर, एउटा कुखुरा ओथारो बसिराखेको रहेछ यहाँनिर। ल हेर्नुहोस् त, कुखुरा ओथारो बसेको। अनि यहाँनिर छ खोलेहरू बनाउने। हाम्रो भाउजूको बाख्राहरू पनि हेरिहालौँ है, कतिवटा रहेछ, चारवटा रहेछ हाम्रो भाउजूको बाख्रा। यस्तो गोरो गोरो है, सेतो सेतो। चारवटा कहाँ, पाँचवटा रहेछ, पर कुनामा दुईवटा, यहाँ दुईवटा, एउटा, पाँचवटा रहेछ। सिरान्टोल सकाइसक्यो होइन, अब त्यही घर तिन घर बाँकी छ, त्यो चाहिँ अहिले दिउँसोतिर जान्छु। यो दसैँ तिहारमा फुल्ने यो पूजा गर्ने, लक्ष्मी पूजाहरू गर्दा चाहिने फुलहरू यत्तिको भएको छ। अस्ति नै हामीले छाँटछुट गरेको थियौँ। चेतना स्कुल जानलाई रेडी भइसकेर आइसकेछ। कसको कुकुरहरू हो यो? अब म लागेँ घरतिर साथीहरू। गाउँ डुलन डलन कार्यक्रम झन्डै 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 सकाएँ मैले होइन आज। अब घर गएर रेस्ट गर्ने टाइम भएको छ मेरो चाहिँ। मलाई खासै सन्चो छैन नि त, त्यही भएर साथीहरू मेरो घर आइपुगेँ है। मेरो घर यस्तो छ,